Adverse selection. आज मैले एडभर्स सेलेक्सन रिलेटेड कुराहरू गर्नेछु। एडभर्स सेलेक्सन के हो, यो कसरी एडभर्स सेलेक्सन हुन जान्छ र यसलाई कसरी हामी कन्ट्रोल गर्न सक्छौँ भन्ने सम्बन्धमा आज मैले कुरा गर्नेछु। जेनरली इन्सुरेन्स कम्पनीले इन्सुरेन्स गर्दाखेरि के प्रेडिक्ट गरेको हुन सक्छ भने, यदि मैले 100 जनाको इन्सुरेन्स गरिरहेको छु भने त्यसमध्ये 7 जना, 8 जना, 10 जनासम्म क्लेम पर्न सक्छ, बाँकीको क्लेम पर्दैन र त्यो बाँकीको क्लेम नपरेको हुनाले उनीहरूको प्रिमियमलाई हामीले 10 जनाको क्लेममा हामी कम्पेन्सेसनको रूपमा दिन सक्छौँ। तर कहिलेकाहीँ कस्तो हुन आउँछ भने सेलेक्सन जुन गरिन्छ, इन्स्योर्डको सेलेक्सन गरिन्छ, बिमा गर्ने क्रममा इन्स्योर्डको सेलेक्सन गर्दाखेरि बढी सङ्ख्यामा लस हुने इन्स्योर्डहरू पर्न सक्छ, बढी सङ्ख्यामा लस हुने विषयवस्तुहरू इन्स्योरेन्स भएको पर्न सक्छ, त्यसलाई हामी एडभर्स सेलेक्सन भयो भन्न सक्छौँ। एडभर्स सेलेक्सनलाई हामीले डिफाइन गर्दाखेरि के भनिएको छ भने, adverse selection is a tendency of a person. Adverse selection is a tendency of a person with a higher than average chances of loss to seek insurance at standard average rates. Adverse selection व्यक्तिको एउटा टेन्डेन्सी हो जसमा एभरेज भन्दा बढी चान्स हुन्छ लस हुने, एभरेज भन्दा बढी चान्स हुन्छ लस हुने र त्यस्तो व्यक्तिले स्ट्यान्डर्ड रेटमा, एभरेज रेटमा जुन नर्मल रेट हुन्छ त्यो नर्मल रेटमा यदि त्यो व्यक्तिले इन्सुरेन्स गराउन खोज्छ या गराउँछ भने त्यसलाई हामी एडभर्स सेलेक्सन भन्न सक्छौँ। Which if not controlled by underwriting results in higher than the expected loss level. यदि अन्डरराइटिङबाट यो कन्ट्रोल गरिएन भने एक्सपेक्टेसन भन्दा बढी लस हुन सक्छ इन्सुरेन्स कम्पनीको। If the applicants for insurance with higher than the average chances of loss succeed in obtaining the coverage at standard rates, we say that the insurer is adversely selected against. Adversely selected against. यदि त्यो व्यक्ति सक्सेस हुन्छ इन्सुरेन्स लिनलाई, यदि त्यो व्यक्ति सक्सेस हुन्छ इन्सुरेन्स लिनलाई नर्मल रेटमा, स्ट्यान्डर्ड रेटमा, जबकि उसको एक्सिडेन्ट हुने, लस हुने चान्सेस एभरेजभन्दा बढी छ, तर पनि उसले नर्मल रेटमा इन्सुरेन्स लिन सक्छ भने अब त्यो इन्सुरेन्स कम्पनी एडभर्सली सेलेक्टेड भयो भनेर हामी बुझ्न सक्छौँ। त्यो insurance company adversely selected against भनेर हामी भन्न सक्छौँ। जबकि सेलेक्ट गर्नुपर्ने इन्सुरेन्स कम्पनीले अब उल्टो के भयो त, त्यो इन्सुरेन्स कम्पनी सेलेक्ट हुन गयो एडभर्सली भनेर हामी त्यसलाई भन्न सक्छौँ। एक्जाम्पल हामीले भन्ने हो भने एडभर्स सेलेक्सनको एक्जाम्पल हेर्दाखेरि adverse selection occurs when a people who know their health is deteriorating try to purchase health insurance. यदि कुनै व्यक्तिले आफ्नो हेल्थ बिग्रिरहेको अवस्थामा, कुनै व्यक्तिको हेल्थ बिग्रिरहेको अवस्थामा उसले अपरेसन गराउनु पर्ने अवस्था आएको खण्डमा त्यो व्यक्तिले यदि इन्सुरेन्स गराउन खोज्छ या इन्सुरेन्स लिन्छ भने त्यहाँ एडभर्स सेलेक्सन भएको हामी भन्न सक्छौँ। यदि कुनै व्यक्तिको प्रोपर्टीलाई ड्यामेज गर्ने कसैले थ्रेटन दिन्छ र त्यसपछि त्यो व्यक्तिले आफ्नो प्रोपर्टी इन्सुरेन्स गराउन जान्छ भने त्यहाँ पनि हामी एडभर्स सेलेक्सन भयो भन्न सक्छौँ। अन्डरराइटिङको पर्पस के हो भने इन्सुरेन्स अन्डरराइटिङको पर्पस हामीले हेर्दाखेरि प्रत्येक विषयवस्तु, प्रत्येक व्यक्तिको एक्सपेक्टेड लस कति हो त्यो आधारमा हामीले इन्सुरेन्स प्रिमियम, इन्सुरेन्सको रेट हामीले फेयरली चार्ज गर्नुपर्छ भन्ने अन्डरराइटिङको मेन पर्पस हो। यदि फेयरली हामीले चार्ज गरेनौँ भने त्यहाँ एडभर्स सेलेक्सन हुन सक्छ। त्यसकारण अन्डरराइटिङले यदि एडभर्स सेलेक्सनलाई कन्ट्रोल गरेन, फेयरली प्रिमियम चार्ज गरेन, उसको एक्सपेक्टेड लसलाई हेरेर फेयरली प्रिमियम चार्ज गरेन भने त्यहाँ एक्सपेक्टेसनभन्दा लस बढी हुन सक्ने अवस्था सिर्जना हुन सक्छ। हामीलाई सबैलाई थाहा छ basic underwriting principle, attain an underwriting profit, select prospective insured according to the company's underwriting standard. एउटा पुरानो भनाइ छ, select or be selected against. हामीले सेलेक्ट गर्नुपर्छ, तपाईँ सेलेक्ट गर्नुहोस्, नभए त तपाईँलाई अरूले सेलेक्ट गरिदिन्छ। Select or be selected against. तपाईँ राम्रोसँग सेलेक्ट गर्नुहोस्, नभए तपाईँलाई अरूले सेलेक्ट गरिदिन्छ। Provide equity among the policy holders. अब पोलिसी होल्डरलाई पनि हामीले इक्विटी दिनु पर्यो, समान व्यवहार गर्न सक्नु पर्यो। One group of policy holder should not unduly subsidize another group. एउटा ग्रुपबाट लिएको प्रिमियम रकम अर्को ग्रुपलाई सब्सिडीको रूपमा नजाओस्, त्यसकारण provide equity among policy holder. Adverse सेलेक्सनलाई हामी तीन तरिकाले कन्ट्रोल गर्न सक्छौँ। हामी अन्डरराइटरहरूले तीन तरिका अपनायो भने कन्ट्रोल गर्न सक्छौँ। First is to accurate identification and quantification of the risk factor. पहिलो, हामीले रिस्क फ्याक्टरलाई प्रोपरली एकुरेटली हामी आइडेन्टिफाई गर्न सक्नु पर्यो र क्वान्टिफाई गर्न सक्नु पर्यो फर्स्ट। सेकेन्डमा हाम्रो सिस्टम यस्तो बनाउनु पर्यो कि इन्सुरेन्स लिन खोज्ने व्यक्तिहरूले दिएको इन्फर्मेसनलाई राम्रोसँग भेरिफाई गर्न सक्नु पर्यो हामीले। अर्को तेस्रो छ, the third step is to place limits or ceiling on coverage referred to in the industry as aggregate limit of the liability. हामीले त्यहाँ लिमिट तोक्न सक्नु पर्यो, हाम्रो सिलिङ्स कति हो त्यो राख्न सक्नु पर्यो, हामीले कभरेज दिँदा विचार गर्नु पर्यो र हाम्रो एग्रिगेट लिमिट कति हुन सक्छ त्यो कुराहरू सम्पूर्ण कुराहरू हामीले विचार गर्यौँ भने हामीले एडभर्स सेलेक्सनलाई रोक्न सक्छौँ। जबसम्म हामीले कुनै प्रोभिजन राख्दैनौँ एडभर्स सेलेक्सन रोक्नलाई, तबसम्म पास्ट एक्सपिरियन्स हेरेर मात्रै हामी एडभर्स सेलेक्सन रोक्न सक्दैनौँ। Main goal of underwriting is not the selection of risk that will not have losses. It is to avoid disproportionate number of bad risk, thereby equalizing the actual losses with the expected ones. Underwriting को गोल लसै नहोस् भन्ने चाहिँ होइन, हुँदैन। अन्डरराइटिङको गोल भनेको लसै नहोस् भन्ने चाहिँ होइन, मात्रै अन्डरराइटिङको गोल के हो त डिस्प्रपोर्सनेट नम्बरमा ब्याड रिस्क हामीसँग नबढिदियोस्। ब्याड रिस्क यदि हामीसँग बढ्यो भने एक्सपेक्टेड लस भन्दा बढी लस हुन आउँछ। त्यसकारण दुइटैलाई प्रोपोर्सनमा राख्नु पर्यो। हामीसँग यति हुन सक्छ र यति चाहिँ लस हुँदैन भन्ने हुनुपर्छ। अन्डरराइटिङसँग विभिन्न हजार्डहरूको नलेज हुनुपर्छ र यसलाई विभिन्न टाइपको कभरेजहरूसँग कसरी एसोसिएट भएको छ त्यो जजमेन्ट गर्न सक्नुपर्छ भन्ने हामी एडभर्स सेलेक्सनलाई कन्ट्रोल गर्न सक्छौँ। एडभर्स सेलेक्सनको अर्को इक्जाम्पल हामीले वार क्लजलाई लिन सक्छौँ, जुन कि वारको बेलामा लाइफ इन्सुरेन्स कम्पनीहरूले आफ्नो पोलिसीमा राख्ने गरेको हामी पाउँछौँ। वार एक्सक्लुजन दुई प्रकारमा हामी विभाजन गर्न सक्छौँ, exclusion based on status, exclusions of results. Status type क्लजमा हामीले हेर्ने हो भने death while serving as a member of the military, यदि त्यो व्यक्ति मिलिट्रीको मेम्बर भएर काम गरिरहेको छ भने त्यहाँ हामी कज हेर्दैनौँ कि यसको मृत्यु किन भएको भन्ने हामी हेर्दैनौँ, सिधा ऊ के भयो त एक्सक्लुजनमा पर्यो। अर्को छ रिजल्ट टाइप एक्सक्लुजनमा coverage is denied only if the death results directly from the war. यदि वारबाट डाइरेक्टली त्यो व्यक्तिको डेथ भएको हो भने त्यो पनि एक्सक्लुजनमा आउँछ। यसरी वार क्लज लाइफ इन्सुरेन्स कम्पनीहरूले वारको बेलामा राखेको हामी पाउँछौँ। अब कुरा आउँछ सब्सिडाइजेसन। सब्सिडाइजेसन के हो त? त्यो पनि हामीले यो एडभर्स सेलेक्सन छलफल गरेपछि सब्सिडाइजेसन पनि हामीले बुझ्न सक्नुपर्छ, बुझ्नुपर्छ। Subsidization occurs if each insured does not pay the mathematically fair price for insurance. Subsidization त्यस्तो बेलामा हुन आउँछ जब प्रत्येक इन्स्योर्डले आफ्नो रिस्क अनुसारको, आफ्नो एक्सपेक्टेड लस अनुसारको म्याथमेटिकली तरिकाले यदि प्रिमियम पेमेन्ट गर्दैन र इन्सुरेन्स गराउँछ, फेयर प्राइस पेमेन्ट गर्दैन र इन्सुरेन्स गराउँछ भने त्यहाँ सब्सिडाइजेसन हुन आउँछ। कसरी? If the insured is paying more than the mathematically fair price, the insured provides the subsidy. हाम्रो लस भन्दा, हाम्रो एक्सपेक्टेड लस भन्दा यदि म्याथमेटिकली बढी प्राइस हामीले पेमेन्ट गरिरहेछौँ, प्रिमियम पेमेन्ट गरिरहेछौँ भने अरूको लागि हामीले सब्सिडी दिइरहेछौँ। If the insured is paying less than the mathematically fair price, the insured receives a subsidy. यदि उसको एक्सपेक्टेड लस भन्दा म्याथमेटिकली फेयर प्राइस भन्दा ऊ कम प्रिमियम तिरिरहेछ भने उसले सब्सिडी पाइरहेको हामी बुझ्न सक्छौँ। त्यसकारण आफ्नो एक्सपेक्टेड लस कति हो त्यो अनुसारको फेयर प्रिमियम हामीले तिर्न सक्नुपर्छ, त्यो अनुसारको फेयर प्रिमियम हामीले लिन सक्नुपर्छ अनि बल्ल सब्सिडी हुँदैन, नभए त सब्सिडाइजेसन हुन आउँछ भनेर हामी बुझ्न सक्छौँ। हामीले मोटर इन्सुरेन्स गर्दाखेरि एउटै ड्राइभरले 3 सालमा कुनै पनि एक्सिडेन्ट गरेको हुँदैन भने कुनै मोटर एकै सालमा 3 चोटि एक्सिडेन्ट गरेको हुन्छ। के अब दुइटैलाई जुन हामी प्रिमियम बराबर सेम रेट हामी लिन्छौँ त्यो हामी सब्सिडाइज गरेको, जुन बढी एक्सिडेन्ट गरेको ड्राइभर हो त्यसलाई हामीले सब्सिडाइज गरिरहेको हुन्छौँ। हामीले मोटर इन्सुरेन्समा no claim discount, no claim bonus हामी पाउँछौँ, त्यो राम्रो पक्ष हो। सब्सिडाइजेसन हटाउनको लागि इन्सुरेन्स कम्पनीले दुइटैलाई ब्यालेन्स मिलाउनको लागि विभिन्न ग्रुपहरू छुट्याइएको हुन्छ ताकि फेयर प्रिमियम सबैलाई जाओस्, फेयर प्रिमियम सबैलाई चार्ज होस् भन्ने हिसाबले सब्सिडाइजेसन हटाउनको लागि विभिन्न इन्सुरेन्स कम्पनीहरूले विभिन्न तरिकाहरूले क्लासिफिकेसन गरेको हामी पाउँछौँ। हस् त, आज मैले एडभर्स सेलेक्सन के हो, एडभर्स सेलेक्सन कसरी हुन आउँछ, सब्सिडाइजेसन के हो र सब्सिडाइजेसन कसरी हटाउन सकिन्छ भन्ने कुराहरूको सम्बन्धमा जानकारी गराएँ। हस् त, धन्यवाद।